नमः। आज बुधबारको दिन बुध ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, बुध ग्रहसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझैँ आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त हुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। तपाईहरूको लाइकको अपेक्षा पनि गर्दछौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2081 साल पुस 17 गते बुधबार, तदनुसार ईस्वी सन् 2025 जनवरी 1 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार पौष शुक्ल पक्ष। आज द्वितीया तिथि रात्रि 3:25 सम्म रहनेछ। उत्तराषाढा नक्षत्र दिउँसो 1:14 सम्म रहनेछ। व्याघात योग साँझ 6:55 सम्म रहनेछ। बालवकरण दिउँसो 3:47 सम्म रहनेछ। त्यसपछि कौलवकरण राति 3:55 सम्म रहनेछ। आजको ग्रह गोचर, आज धनु राशिमा चन्द्रमा बिहान 7:16 सम्म, त्यसपछि मकर राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा वज्रयोग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, वारसुलो उत्तर, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि धनु राशि बिहान 7:16 सम्म, त्यसपछि मकर राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:56 हुनेछ। सूर्यास्त साँझ 5:18 हुनेछ। व्रत चाड पर्वहरूमा आज रुद्री होमको साइत पसल आरम्भ मुहूर्त, पास्नी मुहूर्त र सन् 2025 आरम्भको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल दिउँसो 12:06 देखि दिउँसो 1:24 सम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 8:12 देखि बिहान 9:30 सम्म हुनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बार बेला बिहान 6:54 देखि बिहान 8:12 सम्म रहनेछ भने शुभ बार बेला बिहान 10:48 देखि दिउँसो 12:06 सम्म रहनेछ। लाभ बार बेला पुनः 2:42 देखि दिउँसो 4 बजेसम्म रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौं राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज कुनै पनि धार्मिक कार्य आदिबाट दिनको सुरुवात गर्दा राम्रो हुनेछ भने आज कर्म क्षेत्रमा नयाँ सङ्कल्प, नयाँ योजनाका साथ बढ्न सक्नुहुनेछ, किनभने चन्द्रमाले राशि परिवर्तन गर्दै आज कर्मभावमा गोचर गर्नेछ। आफ्नो काम कार्यको क्षेत्रमा आफूभित्र रहेको सकारात्मक क्षमताको सही सदुपयोग गर्दै बढ्न सकिने दिन रहनेछ। हुन त आज केही सङ्घर्ष गर्नु परे तापनि आजको मेहनतले तपाईले दाम, नाम, प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। प्रतीक्षा गरे अनुसार तपाईले उपलब्धि पनि प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने आर्थिक पनि लाभ उठाउन सक्नुहुनेछ। कार्य सन्दर्भमा आफ्ना साथीभाइहरूबाट अपेक्षाकृत साथ सहयोग पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज तपाईको मेहनत र ग्रह गोचरले तपाईलाई सफलताको बाटोमा डोर्याउन सक्ने दिन रहनेछ। नयाँ काम कार्य जिम्मेवारीहरू बढ्न सक्ने दिन हो भने आज कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट पनि लाभ उठाउन सक्नुहुनेछ। सामाजिक कार्यहरूमा जिम्मेवारी बढ्न सक्ने दिन हो। प्रेमीको साथ सहयोग प्राप्त हुनेछ। पारिवारिक साथ सहयोग जुट्नेछ भने अध्ययनप्रतिको लगाव पनि बढ्न सक्ने दिन रहनेछ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि भने आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि आजको दिन कतै अलमलमा पर्न सक्ने दिन रहनेछ। यद्यपि कुनै धार्मिक कुरा आदिबाट दिनको सुरुवात गर्दा दिनचर्यालाई सहज रूपमा तपाईले व्यतीत गर्न सक्नुहुनेछ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो लक्ष्यलाई पहिचान गर्दै बढ्ने कोसिस गर्नुहोला। आज माननीय व्यक्तिहरूबाट तपाईले मार्गदर्शन लिएर गरेको काम कार्यको क्षेत्रमा भने केही सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुनेछ। आज कार्य व्यावसायिक क्षेत्रमा थोरै नरम रूपमा तपाई प्रस्तुत हुनु आवश्यक रहनेछ। ग्रह गोचरले भन्दा पनि तपाईको लगनशीलतापनले गर्दाखेरि आज उपलब्धि जोगाउन सक्ने दिन रहनेछ भने आज धेरै ठूलो उपलब्धितर्फ अगाडि बढ्नुभन्दा पनि दैनिकी जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा नै तपाईले सन्तुष्टि महसुस गर्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा भने सामान्य उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन हो, तर कुनै ठूलो आर्थिक कारोबार लेनदेन जस्ता कुराहरूमा बढी सतर्कता अपनाउनु पनि आवश्यक देखिएको छ। प्रेम सम्बन्धलाई सुमधुर बनाउने कोसिस गर्नुहोला। अध्ययन अध्यापनको क्षेत्र मध्यम गतिमा बढ्नेछ भने यात्राका योजना बन्न सक्ने दिन हो। आज योगाभ्यास गर्दै बढ्नु आवश्यक रहनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन
मिथुन राशि हुने महानुभावहरूका लागि भने सकारात्मक सोचका साथ दिनको सुरुवात हुन सक्ने दिन हो, तर ग्रह गोचरको पक्ष हेर्दै गर्दाखेरि आज तपाईका लागि काम कार्यको क्षेत्रमा अनावश्यक जिम्मेवारीहरू थपिन सक्ने समय रहनेछ। काम पूरा गर्छु भन्दा भन्दै पनि केही कार्यहरू अधुरै रहन सक्ने दिन रहनेछ भने मनोरञ्जन भोग विलास जस्ता कुराहरूमा बढी मन रमाउन सक्ने दिन रहनेछ। केही चुनौतीपूर्ण जिम्मेवारीहरू पनि हात लाग्न सक्ने दिन रहनेछ भने शारीरिक र मानसिक रूपमा अस्थिरतापन आफैमा महसुस गर्न सक्ने यही कुराले तपाईलाई पछि पार्न सक्ने दिन देखिएको छ। बुद्धि विवेकको सही सदुपयोग गर्ने कोसिस गर्नुहोला, अन्यथा काम कार्य झन्झटिलो महसुस पनि गर्न सकिने दिन रहनेछ। तपाईलाई साथ दिने भन्दा पनि तपाईको खुट्टा तान्ने र कुरा काट्नेहरू चाहिँ नजिकिन सक्ने दिन हो। त्यसैले अरूलाई छिट्टो विश्वास नगर्दा नै जाति हुनेछ। व्यवसायी वर्गहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्रबाट मध्यम सामान्य रूपमा लाभ उठाउँदै बढ्न सक्ने दिन हो। आज आर्थिक आर्जनको क्षेत्र सामान्य रहे तापनि खर्च अलि बढी भइदिन सक्ने दिन हो। अनावश्यक फजुल खर्च आदिबाट जोगिएर बढ्नुपर्नेछ। आफ्नो स्वास्थ्यप्रति धेरै सतर्कता अपनाउनुहोला। प्रेम दाम्पत्य सम्बन्ध सामान्य देखिएको छ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट
राशि हुने महानुभावहरूका लागि भने आज दिन समग्र गोचर पक्ष अनुकूल देखिएको छ भने आज मनोरञ्जन जस्ता कुराहरूमा समयलाई सामेल भएर बढ्न सकिने दिन रहनेछ भने आज तपाई कर्मशील भावनाका साथ बढ्नुहुन्छ भने छोटो समयमा पनि राम्रो उपलब्धि जोगाउन सक्ने दिन रहनेछ। पहिले गरिएको खर्चिएको श्रमको पक्षबाट पनि केही फाइदा लिँदै बढ्न सक्ने दिन हो। आफूभित्र रहेको लुकेको कुनै पनि प्रतिभालाई तपाईले सही रूपमा सही सदुपयोग गर्दै बढ्न सक्नुहुनेछ। ग्रह गोचरले लक्ष्यतर्फ तपाईलाई उन्मुख गराउन सक्ने दिन रहनेछ, तर आफ्नै लापरवाहीले गर्दाखेरि कतै काम बिग्रिन सक्छ कि ती कुराहरूमा भने सचेत भएर बढ्नु आवश्यक रहनेछ। तपाईले गरेको काम कार्यहरूको सही मूल्याङ्कन हुन सक्ने दिन रहनेछ भने आज व्यवसायी वर्गहरूले राम्रो आम्दानी गर्दै बढ्न सक्नेछन्। कला मनोरञ्जन आदि जस्ता कुराहरूमा सामेल भएर बढ्न सक्ने र ती कुराहरूमा थोरै खर्च पनि बढ्न सक्ने दिन चाहिँ रहनेछ।
आजको दिनमा विशेष गृहिणी वर्गहरूका लागि घर परिवारजनहरूबाट केही खुसी सार्दै बढ्न सक्ने दिन रहनेछ। आफ्नो दाम्पत्य सम्बन्ध र प्रेम सम्बन्धलाई तपाईले कसिलो बनाउँदै बढ्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा केही जागरुकपन कायम राख्दै बढ्न सक्ने दिन हो भने स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम उमाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि भने आजको दिन थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोला। आज आफ्नो स्वास्थ्य खानपिनका कुराहरूमा ध्यान दिनुहोला, तर अन्य पक्ष भने सकारात्मक रहनेछ। ग्रह गोचरको प्रभाव राम्रो नै देखिएको छ भने महत्त्वपूर्ण जिम्मेवारीहरू हात पार्न सक्ने दिन रहनेछ र जिम्मेवारी धेरै भए तापनि तपाईले आफ्नै कार्य दक्षताका आधारमा जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने दिन रहनेछ। आज प्रतिस्पर्धीहरू पनि पछि पर्न सक्ने दिन रहनेछ। आजको दिन आज प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने दिन हो। पुराना मित्रजनहरूसँग भेटघाट गर्ने अवसर प्राप्त हुनेछ भने कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट पनि फाइदा लिन सक्नुहुनेछ। राजनीति जीवनमा सक्रियतापनका साथ तपाई लागि पर्न सक्ने दिन हो भने आजको दिन व्यवसाय वर्गहरूका लागि कुनै राम्रो क्षेत्रमा लगानी गर्नुहुन्छ भने दीर्घकालीन फाइदा पुग्न सक्नेछ। व्यावसायिक क्षेत्रलाई अझ फराकिलो बनाउँदै बढ्न सक्ने दिन रहनेछ। ठूला मान्छेको साथ सहयोगले आफूभित्र रहेका कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यतिर तपाई लम्कन सक्ने समय रहनेछ। आफन्तजनहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। प्रेम र वैवाहिक जीवनका कुरामा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ भन्न सक्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि भने आज चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि आफ्नो कार्य व्यावसायिक क्षेत्रमा हतारिएर काम कुनै पनि नगर्दा राम्रो हुनेछ। आज थोरै लगनशील र धैर्यताका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने गरेको काम कार्यको क्षेत्रमा सामान्य उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। तर जिम्मेवारीका कुराहरू आए भनेर समस्याहरूबाट विचलित नभइकन स्थिर योजनाका साथ बढ्नु भएमा मात्र तपाईले प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने तपाईले सके जति कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्दा राम्रो हुनेछ। आफ्नो व्यावसायिक क्षेत्रमा निरन्तर मेहनत गर्दै बढ्नु भएमा आय आर्जनमा सुधार ल्याउन सक्ने दिन हो। आफ्नै प्रयत्नले मात्र सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने धार्मिक कुराहरूमा आस्था राख्नुहोला। केही नयाँ सङ्कल्पका साथ अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज केही सामाजिक गतिविधिका कुराहरूमा आफूलाई सुखदपनको अनुभूति गर्न सक्नेछ। प्रेम सम्बन्धमा आज अविश्वासका कुराहरूलाई त्यागेर एकअर्काबीच सुमधुर सम्बन्ध कायम राख्नु आवश्यक रहनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा लगनशील हुनु आवश्यक रहनेछ। गुरुजनहरूको सल्लाह सुझाव तपाईँका लागि फलदायी रहनेछ। छोटो यात्रा गर्ने अवसर जुट्नेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
लिब्रा तुला
राशि। हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने गोचरीय पक्ष हेर्दै गर्दाखेरि आर्थिक सफलताका लागि तपाईँले मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। पारिवारिक अनावश्यक फजुल खर्चहरूबाट जोगिएर बढ्नुपर्ने समय रहनेछ। केही भौतिक आवश्यकताहरूलाई पूरा गर्ने चक्करमा चाहिँ खर्च भइदिन सक्ने दिन हो भने पारिवारिक कुराले थोरै तनाव पनि दिन सक्ने समय रहनेछ। पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने दिन रहनेछ भने तपाईँले सकारात्मक सोच र खोजका साथ दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने कतिपय दैनिकी योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। दिन पूर्ण रूपमा खराब छैन। दिगो योजना नोकरीजन्य काम कार्यको क्षेत्रबाट भने लाभ उठाउन सक्ने समय छ। तर कुनै नयाँ योजनातर्फ तपाईँ लम्कँदै हुनुहुन्छ भने अनावश्यक कठिनाइहरू तपाईँले सामना गर्नुपर्ने अवस्था नआउला पनि भन्न सकिन्न। व्यक्तिगत जीवनमा केही नजिक चिने जानेका व्यक्तिले नै बढी हस्तक्षेप गर्न सक्नेछन्। त्यसैले अरूलाई छिट्टो विश्वास पनि नगर्नुहोला। ठूला महत्वाकांक्षी योजनामा लाग्दा चुनौतीको सामना गर्नुपर्ने अवस्था आइपर्न सक्ने दिन हो। व्यावसायिक क्षेत्रमा उधारो लेनदेन जस्ता कुराहरूमा बढी सतर्कता अपनाउनु पर्ने समय रहनेछ भने हातबाट फुत्किएको रकम फिर्ता नहुन सक्ने दिन हो। आज प्रेम सम्बन्धबाट साथ सहयोग जुट्नेछ। पढाइको क्षेत्र मध्यम गतिमा चल्न सक्ने दिन हो भने आज पारिवारिक स्वास्थ्य चिन्ता पनि बढ्नेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम मनसा दिव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि कार्य, व्यावसायिक वा मनोरञ्जनात्मक रूपमा तपाईले केही यात्रा गर्न सक्ने दिन रहनेछ। आफूभित्र रहेको बल र क्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज कर्म गरे अनुसार आर्थिक लाभ तपाईले प्राप्त गर्न सक्नुहुनेछ। हुन त जिम्मेवारी केही कठिनपूर्ण आइपर्न सक्ने दिन हो, तर ती जिम्मेवारीहरूलाई क्रमशः तपाईले सही व्यवस्थापन गर्न सक्ने वा पूरा गर्दै बढ्न सक्नुहुनेछ। कुनै न्यायिक काम कार्यको क्षेत्रमा समेत सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने विगतका कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यतिर अघि बढ्न सक्ने नयाँ सङ्कल्प, नयाँ योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। आफ्ना साथीभाइसँग मनोरञ्जनात्मक क्षेत्रमा पनि सरिक भएर बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष असल मित्रजनहरूबाट साथ, सहयोग, हौसला, प्रेरणा प्राप्त गर्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि आम्दानीमा वृद्धि हुनेछ भने तपाईका अधुरै रहेका कारोबारका कुराहरूलाई आज अनुकूल परिस्थितिमा सुसम्पन्न गर्दै बढ्न सक्नुहुनेछ। पारिवारिक जीवनमा आफन्त प्रियजनहरूसँग भेटघाट गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन हो भने अध्ययनको क्षेत्र प्रगतिमूलक नै देखिएको छ। प्रेमीसँग भावनात्मक रूपमा नजिकपन बढ्न सक्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
सेजिटेरियस धनु
राशि हुने महानुभावहरूका लागि कर्म र व्यावसायिक क्षेत्र अनुकूल रहनेछ, तर आर्थिक अनावश्यक फजुल खर्चहरूबाट चाहिँ जोगिएर बढ्नुपर्नेछ भने महत्त्वपूर्ण ठूला आर्थिक लेनदेन जस्ता कुराहरू गर्दै हुनुहुन्छ भने थोरै सचेत रहेर बढ्ने कोसिस गर्नुहोला। नोकरी काम कार्यको क्षेत्रमा आइपरेका जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ। ग्रह गोचरको पक्ष हेर्दै गर्दा थोरै आफैमा अल्छीपन चाहिँ रहन सक्छ कि भन्ने दिन हो। अल्छीपनालाई त्यागेर बढ्नुपर्ने समय छ भने धेरै रमाइलो जस्ता कुराहरूमा समय बर्बाद पनि नगर्नुहोला। समयको सही व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। केही सामान्य उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन हो, तर कहिलेकाहीँ बोलीको अर्थ अनर्थ लाग्ने हुँदाखेरि बोलीले गर्दा दुःख पाइन सक्ने दिन पनि हो। ती कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोस्। आकस्मिक परिचित व्यक्तिहरूसँग आफ्ना व्यक्तिगत कुराहरू छिट्टो सार्वजनिक चाहिँ नगर्दा राम्रो हुनेछ। इच्छित परिणाम प्राप्त गर्नका लागि मेहनतमा पनि ध्यान दिएर बढ्नु आवश्यक रहनेछ भने झै झगडा जस्ता कुराहरूबाट टाढा रहने कोसिस गर्दा राम्रो। तपाईँको आफ्नै व्यक्तिगत कारणले गर्दाखेरि कुल कुटुम्बहरू टाढिन सक्नेछन्। पढाइको क्षेत्र मध्यम रहनेछ। गृहिणी वर्गहरूका लागि केही खुसी साट्ने अवसर जुट्नेछ भने विद्यार्थी वर्गहरूले मनलाई स्थिर गरेर बढ्नुपर्ने समय छ। स्वास्थ्यमा ध्यान दिनु। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर
राशि हुने महानुभावहरूका लागि भने आज सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्नुहोला। कुनै धार्मिक कार्य आदिबाट दिनको सुरुवात गर्दा अझ राम्रो हुनेछ भने आज दौडधुप व्यस्तता बढे तापनि तपाईँले आफूभित्र रहेका कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने र केही सुन्दर परिणाम प्राप्त गर्न सक्ने दिन रहनेछ। दिन तपाईँका लागि दिव्य रहनेछ भने आजको दिनमा तपाईँले भौतिक सुख सुविधा पनि प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो परिवारजन, आफ्ना साथीभाइसँग नजिक भएर बढ्न सक्ने दिन रहनेछ भने बिग्रिएको सम्बन्धलाई पनि सुधार गर्ने अवसर तपाईँलाई जुट्नेछ। आजको दिन विशेष सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन आउन सक्ने, बोलीमा सकारात्मक प्रभाव पनि बढ्न सक्ने दिन रहनेछ भने गरेको कामबाट सफलताले थप हौसला पनि तपाईँलाई जगाउन सक्नेछ। व्यावसायिक क्षेत्रमा पनि उन्नति प्रगतिका लागि नयाँ मार्गहरू खुल्न सक्ने दिन हो भने कुनै राम्रो क्षेत्रमा लगानी गर्दाखेरि दीर्घकालीन फाइदा पनि पुग्नेछ। विद्यार्थी वर्गहरूका लागि ज्ञान कला सिक्ने अवसर प्राप्त गर्न सक्ने दिन हो भने आज केही मिठो मिष्ठान्न भोजन आदिको योग रहेको छ भने केही मनोरञ्जनात्मक पूर्ण यात्राको योग पनि बनेको दिन हो। समग्रमा तपाईँका लागि दिन फलदायी छ। आज सम्बन्धको पक्षलाई मजबुत बनाउँदै बढ्न सक्ने दिन रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन कार्यक्षेत्रमा विदेशमा रहेर काम गर्नेहरूका लागि थोरै सहजतापन अनुभूति हुनेछ भने आज अनावश्यक रमाइलो गर्ने कुराहरूमा बढी खर्च भइदिन सक्ने दिन हो। खर्चका कुराहरूमा भने विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज तपाईँले काम जिम्मेवारीहरूलाई पुरा त गर्नुहोला, तर जस अरूले प्राप्त गर्न सक्ने समय छ यही कुराले मनमा थोरै निराशा पनि जोगाउन सक्ने दिन रहनेछ। जिम्मेवारीहरू थपिन सक्नेछन्। जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्नुहोला, तर कुनै पनि कुरामा तपाईँले धेरै तनाव पनि नलिनुहोला। आफ्नो व्यक्तिगत जीवनका लागि समय दिएर बढ्नु आवश्यक रहनेछ। आम्दानीको क्षेत्र मध्यम रहनेछ भने आज व्यावसायिक क्षेत्रमा कुनै ठूलो सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने विशेष सचेत रहनुहोला। ध्यान दिएर धैर्य भएर मात्र निर्णय लिनु आवश्यक रहनेछ। आवश्यक उपभोग्य वस्तुका लागि ऋण खर्चिनुपर्ने अवस्था पनि आइपर्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष परिवारजनसँग निकटपन बढाउनु नै तपाईँका लागि राम्रो हुनेछ। अन्यथा तपाईँको कारणले पारिवारिक जीवनमा थोरै टाढा महसुस पनि हुन सक्नेछ भने आजको दिन विद्यार्थी वर्गहरूका लागि अध्ययनको क्षेत्र त्यति राम्रो देखिएको छैन। विशेष आफ्नो व्यक्तिगत स्वास्थ्य खानपानमा ध्यान दिनुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि ग्रह गोचरको पक्ष हेर्दै गर्दाखेरि आज तपाईँका लागि दिन फलदायी लाभदायी देखिएको छ भने आज नयाँ क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँका लागि दिन उपयुक्त बन्दिनेछ। सबैको माया साथ स्नेह प्राप्त गर्न सक्ने दिन हो। आफ्ना जिम्मेवारीहरूलाई तपाईँले समयमै पुरा गर्न सक्नुहुनेछ भने छर छिमेकमा पनि नजिकपन बढाउन सक्ने दिन हो। बोलीको सकारात्मक प्रभावले गर्दाखेरि कार्यक्षेत्रमा सकारात्मक प्रभुत्व पनि जमाउन सक्ने दिन रहनेछ। आँटेका कामले गति लिन सक्ने दिन रहनेछ भने केही मौद्रिक लाभ समेत तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। कुनै मनोरञ्जनात्मक क्षेत्रमा तपाईँ सामेल भएर बढ्न सक्ने दिन पनि रहनेछ। आफ्ना साथीभाइहरूसँग नजिकपन बढाउन सकिने दिन हो भने बन्द व्यापार व्यवसाय आदिको क्षेत्र सबल नै देखिएको छ। खरिद बिक्री पक्ष पनि अनुकूल रहनेछ भने लगानीको प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आजको दिन गृहिणी वर्गहरूका लागि घरायसी कार्यक्षेत्रमा व्यस्तता नै बढे तापनि सदस्यहरूसँग खुसी साट्दै बढ्न सकिने दिन रहनेछ भने प्रेम जीवनमा पनि दाम्पत्य सम्बन्धमा पनि सकारात्मक आनन्दको अनुभूति हुनेछ। विद्यार्थी वर्गहरूका लागि कुनै पढाइको क्षेत्रमा नयाँ योजनाका साथ बढ्न सक्ने दिन हो भने स्वास्थ्य खानपानका कुराले स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम महाकाली नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।